प्रचण्ड सरकारको 100 दिनमा प्रभावकारी काम हुन नसकेको सत्तापक्षकै स्वीकारोक्ति। विवादास्पद निर्णय भएकोमा आलोचना, 3 महिना खेर गएको एमालेको टिप्पणी। उपनिर्वाचनमा मनोनयन दर्ता गराउन 25 जना भन्दा बढीको जुलुस लैजान नपाइने। मनोनयन पत्र पेश गर्न जाँदा बाजा गाजा झाँकी तथा निर्वाचन आचार संहिता विपरीतका ब्यानर र झन्डा बोक्न निषेध। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ताको कार्यक्रम। राजनीतिक दलहरू उम्मेदवार छनौट र चुनाव केन्द्रित रणनीति बनाउन व्यस्त। नेपाली काङ्ग्रेसद्वारा बारा 2मा जसपाका उम्मेदवारलाई समर्थन गर्ने निर्णय। तिनै निर्वाचन क्षेत्रमा गठबन्धनले साझा उम्मेदवार बनाउनु पर्नेमा जोड। आगामी उपनिर्वाचनका लागि दुई महामन्त्रीलाई कमान्डरको रूपमा खटाउने काङ्ग्रेसको निर्णय। गगन थापालाई तनहुँ 1 र विश्वप्रकाश शर्मालाई चितवन 2 को जिम्मेवारी। काङ्ग्रेसद्वारा तनहुँका गोविन्दराज जोशी र चितवनका विकास कोइरालाको कारबाही फुकुवा, बागी उम्मेद्वार विरुद्धको कारबाही पूर्ण भएको केन्द्रीय कार्य सम्पादन समितिको ठहर। गोविन्दराज जोशीद्वारा काङ्ग्रेसको कारबाही फुकुवा अस्वीकार। पटक पटक वार्ता टोली गठन गरी वार्ताको प्रयास गर्दा पनि पार्टीले बेवास्ता गरेको गुनासो। देशलाई अघि बढाउन एमाले सबल राष्ट्रिय शक्ति बन्नुपर्ने केपी ओलीको भनाई। मिसन ग्रास रुट अभियानलाई जनतासम्म पुर्याउन नेता कार्यकर्तालाई निर्देशन। राजनीतिक अस्थिरतालाई अन्त्य नगरी दिगो विकासको आधारशिला तयार गर्न नसकिने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। एमाले बलियो राष्ट्र शक्तिका रूपमा स्थापित नभइकन देश निर्माण नहुने दावी। मिटर ब्याज पीडित समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। जाँचबुझ आयोगद्वारा अनुसन्धान गर्न पूर्ण अधिकार दिइने। कानुन निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको सञ्चार मन्त्री रेखा शर्माको दावी। सरकारी कामकाजको सन्दर्भमा धेरै भिडभाड हुने ठाउँहरू व्यवस्थित हुँदै गएको जिकिर। नेपाल उद्योग वाणिज्य महासङ्घको टोलीले भेट्यो अर्थमन्त्री प्रकाश शरण महतलाई। अर्थतन्त्र उकास्न तरलता प्रवाह गरी ब्याजदर घटाउन माग। राप्रपाले छान्यो उपनिर्वाचनका लागि उम्मेद्वार। तनहुँ 1मा शोभा गुरुङ, चितवन 2मा जीवलाल पुरी र बारा 2मा सोनेलाल शाहलाई उम्मेद्वार बनाउने निर्णय। बारा 2मा जसपाका उम्मेद्वार उपेन्द्र यादवलाई सघाउने लोसपाको निर्णय। वरिष्ठ नेता राजेन्द्र महतोले उम्मेदवारी नदिने। उपनिर्वाचनमा जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्नु जनमतको अपमान हुने जनमत पार्टीका अध्यक्ष सीके राउतको जिकिर। पराजित व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था गर्न माग। प्रतिनिधि सभा नियमावली 2079 बहुमतले पारित। सत्ता पक्ष तथा विपक्ष दलका सांसदहरूले पक्षमा मत गरे, विपक्षमा नेमकिपाका सांसद प्रेम सुवाल मात्र। तनहुँ क्षेत्र नम्बर 1मा हुने उपनिर्वाचनका लागि दमौलीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। उम्मेदवारी दर्ताको सम्पूर्ण तयारी पूरा भएको जानकारी। कैद र दण्ड जरिवाना असुल गर्न सीआईबीको सहयोग लिने सर्वोच्च अदालतको निर्णय। बिगो रकम असुल गर्न बाँकी 17 जिल्लाका फरार कसुरदारको सूचना सीआईबीलाई दिने तयारी। रवि लामिछानेमाथि राहदानी मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट। युवराज सफलले पेश गरेको रिट दर्ता गर्ने नगर्ने विषयमा सर्वोच्च प्रशासनले अध्ययन गर्दै। पर्यटन र रैथाने विश्वविद्यालय स्थापनाका लागि सरकारले प्रक्रिया अघि बढायो। पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीको संयोजकत्वमा 7 सदस्यीय पर्यटन विश्वविद्यालय विधेयक निर्माण समिति गठन। कानुन बनेको 6 वर्ष भइसक्दा पनि ब्रेन डेथ पछिको अङ्गदान निष्प्रभावी, सरकारी निकायबीच समन्वय अभाव, जनचेतनाको अभाव र व्यावहारिक कठिनाईले समस्या। आइतबार थपिए 38 जना कोरोनाका बिरामी, 14 जना सङ्क्रमण मुक्त, सक्रिय सङ्क्रमितको सङ्ख्या 194 पुग्यो। सेनेटरी प्याडको आयातमा 90% भन्सार छुटपछि स्वदेशी प्याड उद्योगहरू सङ्कटमा। आयातित प्याडसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको नेपाली उद्योगीको गुनासो। प्रथम एनटिए खुला तेक्वान्दो पुम्से लिग च्याम्पियनसिप चैत अन्तिम साता, 7वटा उमेर समूहमा 35वटा विधामा प्रतिस्पर्धा हुने। चैत 23 गतेदेखि लुम्बिनी पिस ओपन महिला तथा पुरुष हाफ म्याराथन प्रतियोगिता हुने।
प्रथम हुनेले 1,50,000 रुपियाँ सहित सिल्ड मेडल प्राप्त गर्ने।